नमस्कार, बिङ नेपाली युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। धन बिनाको मन भन्ने हालैमा रिलिज भएको टङ्क बुढाथोकीको गीत पक्कै पनि तपाईले सुन्नुभएको छ होला। सानो बाबु अशोक दर्जीको मिठो अनि चुलबुले स्वरले सबैलाई आफूतिर तान्दै यो गीत चर्चाको शिखर चुमेको छ। 3 हप्तामै 8 मिलियन भ्युज टङ्क बुढाथोकीको आफ्नै अफिसियल च्यानलबाट हेरिएका छन्। यसमा सानो बाबु सँगसँगै टङ्क बुढाथोकी पनि चर्चाको विषय बनेका छन्। तर यो गीतसँगै अहिले एउटा विवाद चुलिँदै आएको छ, यो गीत चोरिएको हो भनेर सामाजिक सञ्जालमा देखा पर्न थालेका छन्। हुन त भिडियोमा शब्द विराज नेपालको भनिएको छ, के टङ्क बुढाथोकीलाई थाहा थिएन त शब्द अरूका चोरिएका हुन् भन्ने, या उनले जानी जानी आफै गरेका हुन् भन्ने कुरा अझै अन्यलमा छ। आउनुहोस् यो गीतका ओरिजिनल सृजनाकारसँग
भेटौँ।
गीत 2010मा सृजना अरू कसैले नै गरेको थियो, तर अहिले चोरी गरिएर आफ्नो नाममा लिएर बनाइएको छ। यो गीतको सृजनाकार रोशन फ्युबा तामाङ हुन्, जसले 29 सेप्टेम्बर 2010 को साँझ 10 बजेर 32 मिनटमा आफ्नो फेसबुकमा पोस्ट गरेका थिए। त्यसमा हामी 8 वर्ष पहिलेको कमेन्टहरू पनि देख्न सकिन्छ। तर दुःखको कुरा के भने गीत चोरिएर पनि असली सृजनाकारको नाम कहीँ दिएको छैन। 6 साल पहिले पनि साथीको कमेन्टमा धन्यवाद ज्ञापन गरेका छन् रोशन फ्युबा तामाङले। रोशनले 2 हप्ता पहिला पनि भनेका छन्, मलाई मनपर्ने रचना रहेछ, तर मैले मेरो भनेको छैन, त्यो बेला कतै सुनेको होला र रचेको होला भनेका छन्। जे भए पनि टङ्का बुढाथोकीले यसमा उहाँलाई क्रेडिट दिनै पर्छ। भिडियो मन परे सेयर गर्नुहोला, कमेन्ट गरी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।